हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा फेरि म तपाईहरु सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यो भिडियोमा जुन हामी डिमान्ड लिएर आएको छौँ त्यो डिमान्ड चाहिँ एकदमै पपुलर र साथै एकदमै ट्रस्टेड रहेको छ। यदि तपाईहरु यो डिमान्डमा जान चाहनुहुन्छ, जापान गएर राम्रो कमाई गर्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईहरुको लागि गोल्डेन अपर्च्युनिटी रहेको छ। तर एउटा कुरा चाहिँ यो चाहिँ स्किल्ड मेन पावरको लागि रहेको छ। यदि तपाईहरु स्किल्ड यो कामको लागि हुनुहुन्छ भने मात्रै तपाईहरु जान सक्नुहुनेछ। के काम हो र कसरी जान सकिन्छ र के के यसमा प्रक्रियाहरू हुन्छ र साथै यसमा जानुको लागि लागत कति लाग्छ, सबै कुराहरू आजको यो भिडियोमा म तपाईलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै हामीहरू जान्नेछौँ कि अनलाइनबाट कसरी एप्लाई गर्ने, लट नम्बर कसरी चेक गर्ने, सबै कुराहरू यो भिडियोमा तपाईहरुले जान्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला यदि तपाईहरु जापान जान चाहनुहुन्छ भने। अब सुरु गरौँ आजको यो भिडियोलाई। जापानबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ जसको पूर्ण स्वीकृत मिति चाहिँ 2082 साल 1 महिना 22 गते रहेको छ। त्यसरी यसमा यसको लट नम्बरको कुरा गर्ने भने चाहिँ लट नम्बर चाहिँ 323096 रहेको छ। पदको कुरा गर्ने भने चाहिँ वेल्डिङको लागि रहेको छ, वेल्डरको लागि यो डिमान्ड रहेको छ। यदि तपाईहरुको पनि वेल्डिङको काम आउँछ भने चाहिँ यो चाहिँ तपाईहरुको लागि बेस्ट अपर्च्युनिटी रहेको छ, जसमा स्यालेरी चाहिँ एकदमै हाई छ, जो कि 3 जना पुरुषको लागि यो माग रहेको छ भने यसमा तपाईहरुको स्यालेरीको कुरा गर्ने भने चाहिँ यसमा तपाईहरुको टोटल स्यालेरी चाहिँ 3,04,140 रुपैयाँ तपाईहरुको मन्थली स्यालेरी रहेको छ। यो चाहिँ एकदमै तपाईहरुको लागि गोल्डेन अपर्च्युनिटी रहेको छ। यो डिमान्डको यदि तपाईहरु जान चाहनुहुन्छ भने चाहिँ यो डिमान्ड चाहिँ तपाईहरुको लागि एकदमै बेस्ट रहेको छ। त्यसरी यसको जति पनि यसको स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईले 6 घण्टा काम गर्नुपर्ने हुन्छ र हप्तामा चाहिँ 5 दिन काम गर्नुपर्ने हुन्छ, 2 दिन चाहिँ तपाईहरुलाई छुट्टी हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी कम्पनीले खाने सुविधा चाहिँ दिएको छैन भने बस्ने सुविधा पनि कम्पनीले दिएको छैन। खाने र बस्ने चाहिँ तपाईले आफूले म्यानेज गर्नुपर्ने हुन्छ भने यसको अवधि चाहिँ कम्तीमा 2 वर्ष रहेको छ। कम्तीमा तपाईले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ अनि मात्र तपाईहरु छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसको अन्तर्वार्ता कहिले हो र कसरी जान सकिन्छ त? यसको अन्तर्वार्ता चाहिँ तपाईहरुको वैशाखको 30 गते यानि कि मे 13 मा यसको अन्तर्वार्ता रहेको छ, जो कि मेन पावरको अफिसमा नै यसको अन्तर्वार्ता हुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ र के के कुराहरूको रिक्वायरमेन्ट छ त? यसको लागतको कुरा गर्ने भने चाहिँ यसमा देखाए अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसै रोजगार कम्पनीले मेडिकल खर्च दिने नदिने भनेको छ, जो कि दिने रहेको छ। त्यसै स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगार कम्पनीले गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाताले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बिहोर्नेछ। त्यसै सामाजिक सुरक्षा कोषको लागि कसले बिहोर्ने भनेको छ, जो कि 2308 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ भने सेवा शुल्क चाहिँ यसमा 50,000 रुपियाँ रहेको छ। त्यसै अभिमुखीकरण शुल्कको कुरा गर्ने भने चाहिँ 700 रुपियाँ लाग्नेछ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाता यानि कि कम्पनीले नै बिहोर्नेछ। यदि यसमा टोटल गर्ने हो भने चाहिँ तपाईँहरूको 50,000 देखि लिएर अरू खर्च गरेर 70,000 को बिचमा तपाईँहरूको यसमा लगानी देखिरहेको छ। यदि तपाईँहरू यति लगानीमा जापान जान चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूको लागि गोल्डेन अपर्च्युनिटी रहेको छ। र यो त डिमान्डको बारेमा भयो। अब जानौँ कि रिक्वायरमेन्ट के के रहेको छ त। रिक्वायरमेन्ट सबैभन्दा पहिले चाहिँ तपाईँहरूको एज रिस्ट्रिक्सन रहेको छ, जो कि तपाईँहरूको एज चाहिँ 18 देखि लिएर तपाईँहरूको 40 ननाघेको हुनुपर्ने हुन्छ। यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ 40 नकटेको हुनुपर्ने हुन्छ। त्यसरी तपाईँहरू चाहिँ एउटा स्किल्ड मेन पावर हुनुपर्ने हुन्छ, यानि कि तपाईँहरूको वेल्डिङको काम कम्तीमा तपाईँले 2 वर्ष गरेको हुनुपर्ने हुन्छ। यदि तपाईँहरू ठाउँ सर्टिफिकेट छ भने चाहिँ झनै राम्रो भयो, सर्टिफिकेट छैन भने चाहिँ तपाईँहरूले स्किल टेस्टमा तपाईँहरूले गर्न सक्नुहुनेछ, त्यसमा केही पनि फरक पर्दैन। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ त र अनलाइनबाट कसरी एप्लाई गर्ने त्यसको बारेमा पनि जान्नेछौँ। यो मेन पावरको कुरा गर्ने भने चाहिँ यो मेन पावरको नाम चाहिँ सादिक्ष ओभरसिज प्राइभेट लिमिटेड रहेको छ, जो कि काठमाडौँमा यसको अफिस रहेको छ। त्यसरी यसको डिटेल्स तपाईले हेर्न सक्नुहुन्छ, टेलिफोन नम्बर, इमेल आइडीहरू सबै तपाईले त्यसमा हेर्न सक्नुहुनेछ। यदि तपाईहरु यो अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ पनि अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ यो जबको लागि भने त्यसको अवस्थामा चाहिँ जुन भिडियो हेर्दै हुनुहुन्छ फर्स्ट अफ अल त्यसलाई लाइक गरिदिनु होला। यदि तपाईहरु फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने चाहिँ फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला र साथै तपाईहरु टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गर्न टिकटकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ टिकटकमा चाहिँ तपाईँले बायोमा जानुपर्ने हुन्छ। लिङ्कको लागि चाहिँ बायोमा गएर तपाईँहरूले एउटा वेबसाइट लिङ्क भनेर पाउनुहुनेछ, त्यसमा जानुपर्ने हुन्छ भने फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने चाहिँ फेसबुक पेजको बायोमा जानुहोस्, या त तपाईँहरूले जो क्याप्सन लेखेको हुन्छ त्यसमा क्लिक गरेर पनि तपाईँहरू सजिलैसँग स्ट्याटस लेखेको हुन्छ त्यसमा क्लिक गरेर पनि तपाईँहरू सजिलैसँग जान सक्नुहुनेछ। यदि तपाईँहरू युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युबमा चाहिँ तपाईँले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यसको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, डिस्क्रिप्सन ओपन हुनेछ। डिस्क्रिप्सन ओपन भइसकेपछि सिम्पली मोरमा क्लिक गरेर तपाईँहरूले यस्तो अप्सन पाउनुहुनेछ जसमा वेबसाइट लिङ्क भनेर आउँछ, जसमा तपाईँहरूले वेबसाइट लिङ्कको अप्सन पाउनुहुनेछ। अब सिम्पल तपाईँले यो लिङ्कमा एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ। म सिम्पली एकचोटि क्लिक गरिदिन्छु र यसलाई फुल स्क्रिन गरिदिन्छु। त्यसरी यहाँनिर यस्तो तपाईँहरूले देख्न सक्नुहुनेछ, यस्तो देख्न सक्नुहुनेछ जसमा तपाईँले अनलाइन जब्स भनेर अप्सन पाउनुहुनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, सिम्पली फर्स्ट जो अनलाइन जब्स लेखेको छ सिम्पल त्यसमा एकचोटि क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि यस्तो अप्सनहरू तपाईँले देख्न सक्नुहुनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, हल्का तल जानुपर्ने हुन्छ। तल गइसकेपछि यसमा तपाईँले ट्रेन्डिङ जब्सको अप्सन पाउनुहुन्छ, जसमा तपाईँले धेरै धेरै कम्पनीहरू धेरै कन्ट्रीहरूको यहाँनिर जब्स डिमान्डहरू हेर्न सक्नुहुनेछ भने अझ तल जानुहुन्छ भने चाहिँ यहाँनिर तपाईँले एउटा फर्स्ट रहेको छ security guard working demand in Malaysia भनेर आएको छ। सिम्पल तपाईँले यसलाई रिड मोरमा एकचोटि क्लिक गरिदिनु होला र साथै सिम्पल यसलाई क्यान्सलमा एकचोटि क्लिक गरिदिनु होला। क्लोज गरिसकेपछि तपाईँहरूको यस्तो अप्सन देख्न सक्नुहुनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँनिर तपाईँले first of all demand letter तपाईँले हेर्न सक्नुहुन्छ, डिमान्ड हेर्न सक्नुहुनेछ। र तपाईँले यहाँनिर तपाईँले यसमा के के क्वालिफिकेसन चाहिन्छ त, जस्तो कि मिनिमम एसएलसी पास आउट हुनुपर्ने हुन्छ। त्यसै गरी वर्क पोजिसन रिलेटेड तपाईँहरूको एक्सपिरियन्स हुनुपर्ने हुन्छ। यदि तपाईँहरू सेक्युरिटी गार्डमा जानुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ कुनै पनि त्यति खासै एक्सपिरियन्स चाहिँदैन। अब तपाईँले के गर्नुपर्ने हुन्छ, गेट फर्ममा क्लिक गरिदिनु होला। गेट फर्ममा क्लिक गरेपछि केही सेकेन्ड वेट गर्नुहुन्छ भने चाहिँ यस्तो अप्सन तपाईँले देख्न सक्नुहुनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने चाहिँ यसमा तपाईँले आफ्नो सबै डिटेल्सहरू दिनुपर्ने हुन्छ, जस्तै कि यहाँनिर आफ्नो नाम दिनुहोस्, त्यसै यसमा तपाईँले आफ्नो एज दिनुहोस्, यसमा म इक्जाम्पलको लागि जेन्डर, त्यसरी एउटा इक्जाम्पलको लागि यसमा इमेल आइडी दिन्छु। तपाईँले चाहिँ आफ्नो रियल नम्बर दिनुहोला, मोबाइल नम्बर हालिदिनुहोस्, क्वालिफिकेसन तपाईँहरूको एजुकेसन कति छ त्यो राखिदिनु होला। म सबै चिजहरू चाहिँ डेमो राखिरहेको छु। त्यसै यसमा स्किल भनेको छ, तपाईँले स्किलमा चाहिँ तपाईँहरूले सेक्युरिटी गार्ड मात्रै राख्नु पर्दैन। यदि तपाईँहरू एउटा इलेक्ट्रिसियनको काम आउँछ भने चाहिँ इलेक्ट्रिसियन पनि राख्न सक्नुहुनेछ। त्यसरी कुक हुनुहुन्छ भने कुक पनि राख्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि फरक पर्दैन। म इक्जाम्पलको लागि कुक राखिदिन्छु। तपाईँले मल्टिपल यसमा एक्सपिरियन्स राख्न सक्नुहुन्छ, जस्तो कि कुक मात्रै नराखेर अरू पनि तपाईँले राख्न सक्नुहुन्छ, जस्तो कि कुक राखेर अझ इलेक्ट्रिसियन पनि राख्न सक्नुहुन्छ। जति पनि एक्सपिरियन्स छ त्यो राख्न सक्नुहुनेछ। यदि तपाईँहरू फ्रेसर हुनुहुन्छ भने चाहिँ यसलाई नन राख्न सक्नुहुन्छ, NON लेखिदिन सक्नुहुनेछ। त्यसै यसमा चाहिँ तपाईँले सिम्पली एक्सपिरियन्स कति वर्षको एक्सपिरियन्स छ त्यो राखिदिनु होला। जस्तो कि इक्जाम्पलको लागि चाहिँ मैले 5 वर्षको राखिदिएँ। त्यसै गरी सबमिटमा एकचोटि क्लिक गरिदिन्छु। त्यसै गरी यसमा तपाईँहरूको एउटा सानो डिस्क्रिप्सन लेखेर दिनेछ, एउटा लेटर जस्तो लेखेर दिनेछ। तपाईँले के गर्नुपर्ने छ, डियर हायरिङदेखि लिएर तपाईँले यहाँनिर आफ्नो नामसम्म यसरी कपीमा क्लिक गरिदिनु होला, सिलेक्ट गरेर। अब कपी एप्लिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। दुईवटा अप्सन फेरि ओपन हुनेछ, जसमा तपाईँले इमेल now र कल नाउको अप्सन आउनेछ। सिम्पल तपाईँले यहाँनिर इमेल नाउमा एकचोटि क्लिक गरिदिनु होला। इमेल नाउमा क्लिक गरेपछि यो रिडाइरेक्ट हुनेछ तपाईँहरूको इमेल आइडीमा। अब तपाईँले के गर्नुपर्ने छ, सब्जेक्टमा चाहिँ तपाईँले जब्स लेख्नुपर्ने हुन्छ। त्यसरी कम्पोज इमेलमा चाहिँ तपाईँले जुन कपी गर्नुभएको थियो त्यो यसरी पेस्ट गरिदिनु होला। पेस्ट गरेपछि सेन्डमा एकचोटि क्लिक गरिदिनु होला। सेन्डमा क्लिक गरेपछि तपाईँहरू रिडाइरेक्ट हुनुहुनेछ यस्तो अप्सनमा। अब तपाईँले सिम्पली के गर्नुपर्ने हुन्छ भने यसमा सबमिटमा एकचोटि क्लिक गरिदिनु होला। कपी एप्लिकेसनमा फेरि क्लिक गरिदिनु होला र यहाँनिर एउटा कलको बटन पाउनुहुनेछ, कल नाउको बटन। सिम्पल यो बटनमा क्लिक गरेपछि सिधै जानेछ तपाईँहरूको डायलिङ प्याडमा, जसमा अटोमेटिक एउटा नम्बर आउनेछ। सिम्पल त्यसमा कल गर्नुहोला र साथै तपाईँले के भन्नुपर्ने हुन्छ भने चाहिँ मैले सबै डिटेल्सहरू, जस्तै कि तपाईँको जे जे क्वालिफिकेसन छ सबै डिटेलहरू चाहिँ मैले मेलमा पठाइदिएको छु, तपाईँहरूले एप्लाई गरिदिनुहोस् भन्नुहोला। त्यसले एप्लाई गरिदिन्छ र केही डकुमेन्टहरू माग्नेछ, जस्तै कि पासपोर्टको फोटो माग्नेछ, तपाईँहरूको पासपोर्ट साइज फोटो माग्नेछ। त्यसै गरी तपाईँहरूको एजुकेसनको क्वालिफिकेसन त्यति चाहिँदैन यसमा र अरू डिमान्डमा चाहिँ यो क्वालिफिकेसन चाहिने गर्दछ। त्यसै कारणले तपाईँले क्वालिफिकेसन चाहिँ माग्दैन, अरू जे जे डिटेल माग्छ त्यो दिनु होला। त्यसरी एउटा सानो डिस्क्लेमर के छ भन्दाखेरि यदि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ धेरै मेन पावरहरूले चाहिँ ठगेको र साथै पैसा चाहिँ एकदमै धेरै भनिदिने त्यस्तो गरेका छन्। त्यसै कारणले कुनै पनि मेन पावरमा जाँदाखेरि चाहिँ पैसाको मामलामा चाहिँ अलि सचेत भएर काम गर्नुहोला। I hope तपाईँलाई भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरू टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ टिकटकलाई पनि फलो गर्न नबिर्सनु होला। फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। Thanks for watching. Jay Nepal.